श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जहाँबाट उम्मेदवारी दिन्छन् त्यही उनलाई हराउने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष साम्पाङले यस्तो चेतावनी दिएका हुन्। धरान उपमहानगरपालिकाका मेयर समेत रहेका साम्पाङले लेखेका छन्, बालेनलाई चुनावमा हराउनेछौँ, जहाँबाट उम्मेदवारी दिन्छ त्यही हामी हराउनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेतृत्व सीमा कार्कीले पार्टीले निर्वाचन आयोगमा पेश गरेको समानुपातिको बन्द सूचीप्रति आपत्ति जनाएकी छन्। पार्टीले समानुपातिको अवधारणा विपरीत सूची पेश गरेको बताउँदै कार्कीले आफन्तवाद र नातावादको अन्त्य गर्न माग गरेकी छन्। उनले समानुपातिकले निषेध नभई समावेश गराउनु पर्ने बताउँदै रासोपाले पेश गरेको सूचीले समानुपातिक प्रणालीको औचित्यमाथि नै प्रश्न गरेको बताएकी छन्। मध्यराती सामाजिक सञ्जाल फेसबुकमा कर्णाली र सुदूरपश्चिमका नागरिकहरूसँगको तस्बिर पोस्ट गर्दै कार्कीले लेखेकी छन्, समानुपातिको अवधारणा नै भौगोलिक विकटताले ठाउँ पाओस्, पहुँच र पावर नभएका तर सक्षमहरूले प्रतिनिधित्व पाउन् भनेर राखिएको हो। सूचीले विपन्नलाई पनि ठाउँ दिनुपर्छ, सूचीले कर्णाली बोल्नुपर्छ, सुदूरपश्चिम बोल्नुपर्छ, सूचीले गाउँ बोल्नुपर्छ। तर पार्टीको नेतृत्वका आफन्तहरू र पार्टीको भाइटल पोस्टमा हुनेहरू नै समानुपातिक सूचीको लागि आकांक्षी हुनु र त्यही आफ्नो स्पेस बनाइनुले समानुपातिक प्रविधिको औचित्यमाथि नै प्रश्न गरेको छ। समानुपातिकले समावेश गराउनुपर्छ, निषेध होइन। उनले पार्टीका पदाधिकारीहरूलाई समानुपातिकमा राखिएको प्रति पनि असन्तुष्टि व्यक्त गरेकी छन्। उनले पार्टीले प्राइमरी भोटिङको धज्जी उडाएको आरोप लगाएकी छन्। उनले अघि लेखेकी छन्, फेरि पनि भन्छु, पार्टीको भाइटल पोजिसनमा बस्ने साथीहरूले प्रत्यक्ष चुनाव लड्ने हिम्मत गर्नुपर्छ। अहिले त झन् पार्टी यति ठुलो भएको छ, साथीहरू किन डराउनु भएको? नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको विशेष महाधिवेशन आह्वान गर्ने गरी अघि बढेको जानकारी दिएका छन्। मेलमिलाप दिवसको शुभकामना दिँदै उनले राष्ट्रप्रति दायित्व निर्वाह गर्न सक्ने काङ्ग्रेस बनाउनु आजको जिम्मेवारी भएको बताउँदै उनले विशेष महाधिवेशन आह्वान गर्ने बाटोमा अघि बढेको बताएका हुन्। राष्ट्रप्रतिको दायित्व निर्वाह गर्न सक्ने काङ्ग्रेस बनाउनु नै आजको लागि प्रत्येक काङ्ग्रेस कार्यकर्ताको युगीन जिम्मेवारी हो, उनले भनेका छन्। अतः हामी यही जिम्मेवारी निर्वाह गर्न पुस मसान्तभित्र विशेष अधिवेशन आह्वान गर्ने बाटोमा अगाडि बढ्यौँ। सम्पूर्ण साथीहरूलाई दृढतापूर्वक यो मार्गमा हातेमालो गर्दै एकताबद्ध हुन आग्रह गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा मिसिएका ऊर्जामन्त्री कुलमान घिसिङले समानुपातिक सूचीमा भान्जादेखि ससुरासम्मको नाम राखेको भन्दै पार्टीभित्र विरोध भएपछि ती नाम फिर्ता लिने वचन दिएका छन्। आफू संरक्षक रहेको उज्यालो नेपाल पार्टीको भर्खरै सम्पन्न केन्द्रीय समिति बैठकमा कुलमानले भान्जादेखि ससुरासम्म नाता पर्नेलाई समानुपातिक सूचीमा राख्नु आफ्नो गल्ती भएको स्वीकार गर्दै फिर्ता लिने वचन दिएका हुन्। बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार कुलमानले नाता पर्नेहरूको नाम फिर्ता लिन र सूचीमा तल परेका कतिपय नामलाई माथि तान्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग कुरा गर्ने बताएका छन्। सोमबार रातिको 7 बजे सहमति अनुसार उज्यालो नेपाल पार्टी रासोपामा विलय भइसकेको छ। कुलमान रवि लामिछाने पछि पहिलो वरीयताको उपसभापति बनेर रासोपामा गएका छन्। त्यही सहमतिपछि रासोपा तर्फबाट निर्वाचन आयोगमा बुझाइएको समानुपातिक सूचीमा कुलमानले नातामा भान्जा पर्ने राम लामा र ससुरा पर्ने धर्मलाल तामाङको नाम समावेश गराएका थिए। उनीहरू दुवै उज्यालो नेपालका सदस्य समेत नरहेको ती केन्द्रीय सदस्यले बताए। यसरी कुलमानले आफ्नै पार्टी सदस्यलाई समेत जानकारी नदिई नातावादलाई बढावा दिएको भन्दै केन्द्रीय समितिको बैठकमा विरोध भएको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको 15औं महाधिवेशनमा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई नै सहयोग गरेर अघि बढ्ने बताएका छन्। पार्टीको उपसभापति भइसकेको र अहिले कार्यवाहक पनि चलाइरहेको बताउँदै देउवाले खड्कालाई नै आफूले सहयोग गर्ने स्पष्ट पारेका हुन्। मैले पूर्णबहादुरलाई नै सहयोग गर्छु, अरूलाई पनि भन्ने गरेकै छु। उपसभापति हो, अहिले कार्यवाहक पनि उसैले चलाइरहेको छ। मंगलबार बिहान देउवाले केही सञ्चारकर्मीहरूसँगको कुराकानीमा भने। उनले अब आफू सभापतिको उम्मेद्वार हुन नमिल्ने बताउँदै पछि सभापति हुनेले आवश्यक ठान्दा र माग्दा सल्लाह दिने भने बताए। हाम्रोमा 3 पटक सभापति हुन मिल्दैन भनेर विधानमै उल्लेख गरेको छ। म हुँदिन पनि, पार्टीको चिन्ता धेरै लाग्छ नि, लागेर के गर्नु, उनले भने। पछि पनि सभापति हुनेले सल्लाह लिन चाहे भने सल्लाह दिन्छु, सल्लाह नचाहिए दिने कुरा भएन। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग चुनाव लडेर चर्चामा आएका सागर ढकालले हतार हतार रवि कुलमान र बालेनलाई मिलाउँदा रासोपाको समानुपातिक सूचीमा त्रुटि भएको बताएका छन्। ढकालले फेसबुकमा स्ट्याटस लेख्दै सबैलाई मिलाउँदा त्रुटि भएको र त्यसमा सुधार भइरहेको बताएका हुन्। सम्भवतः अझै सच्याउन मिल्ने अवस्था छ, हामीले गल्ती नगर्ने होइन, गल्ती गर्छौँ तर थाहा पाएपछि सुधार्छौँ पनि भनेर उत्तर दिनुपर्छ। आशा छ कुलमान, रवि र बालेनले जनताले समानुपातिक सूचीमा उठाएको आवाज सुन्नुहुनेछ र सुधार गर्नुहुनेछ। मैले पनि सुन्ने ठाउँमा सुनाउने प्रयास गर्छु, उनले भनेका छन्। उनले नयाँ भनेर अन्धाधुन्दा विश्वास नगर्न पनि नागरिकहरूलाई अपिल गरेका छन्। सबैलाई प्रश्न नसोध्ने हो भने बालेन, कुलमान र रवि पनि ओली, प्रचण्ड र देउबा हुन धेरै समय कुर्नु पर्दैन। उनले भनेका छन्, प्रश्न नसोध्ने र मौन भक्ति गर्ने हो भने देश बन्दैन, चाहे नयाँ हुन् चाहे पुराना, सबै मिलेर जनताको आवाज सुनेर जवाबदेही भएर नै देश बन्छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेस नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा पनि सभापतिको उम्मेद्वार हुने भन्ने जानकारी आफूले पाएको बताएका छन्। शेखरले त अहिलेसम्म म सभापतिको उम्मेद्वार हुँदैछु, सहयोग गर्नुहोस् भन्नुभएको छैन, बाहिर सुनेको छु। उनले थपे, गगन र विश्व चाहिँ आउनु भएको थियो, मैले अहिले पूर्णबहादुरलाई नै सहयोग गर्छु भने। यसबारे उनी निकटका अर्का नेताले पनि देउवाले आफू कहाँ आउने नेताहरूलाई सभापतिमा पूर्णबहादुरलाई नै सहयोग गर्ने वचन दिएको बताउने गरेका छन्। यतिका समय आफ्नै समूहमा रहेर पार्टीमा सक्रिय भएको, उपसभापति भइसकेको र अब सभापतिको उम्मेद्वार हुने इच्छा देखाइरहँदा पूर्ण दाईलाई नै सहयोग गर्ने भनेर सभापतिले भन्नुभएको छ, उनी निकट नेताले भने। यसैबीच सभापति देउवाले नियमित महाधिवेशनकै तालिका ल्याइसकेपछि विशेषको बहस उपयुक्त नहुने पनि तर्क गरे। उनले फागुन 21 गते चुनाव हुने भइसकेपछि त्यसअघि पार्टी महाधिवेशन सम्भव नभएको पनि बताए। निर्वाचन अघि पार्टी महाधिवेशन गर्न समस्या होइन, तर अधिवेशनमा हारेको मान्छेसँग रिसिपी बाँकी नै हुन्छ। उनले भने, माघमा महाधिवेशन गरेर फागुनमा चुनावमा जान सकिँदैन नि, यताको रिसले उता चुनाव हराउन लागि पर्छन् नि नेताहरू। उनले थपे, हाम्रो पार्टीमा कहिल्यै एकता कायम भएन, त्यता कसैको ध्यान छैन। देउवाले महाधिवेशन गर्दा उपयुक्त हुन्छ भनेर आफूले असोज 28 गतेदेखि कार्यभाग दिएको पनि बताए। उनले थपे, नियमित समयमै महाधिवेशन हुनुपर्ने हो, तर भएन, मैले के गर्न सक्छु र अब विशेष चाहिँ सम्भव छैन। महामन्त्री गगन थापा फागुनको चुनाव अघि नेतृत्व परिवर्तन गरेर मात्रै चुनावमा जानुपर्छ भनिराख्नु भएको छ नि भन्ने प्रश्नमा देउवाले भने, विशेष महाधिवेशनमा गयो भने त्यसको विधि के हुने भन्ने स्पष्ट छैन, कसरी गर्ने, विशेष माग्नेहरूको विवरण रुजु गराउनै कति समय लाग्ला, त्यसकारणले यो सम्भव छैन। उनले थपे, विशेष महाधिवेशन हुँदै हुँदैन, गर्ने नै हो भने गरे भइहाल्यो त, मैले कार्यभाग दिएकै छु, मैले रोक्ने कुरा चाहिँ हुँदैन। यता देउवाले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा आफू डडेलधुराबाट प्रत्यक्षतर्फ चुनाव लड्ने पनि बताएका छन्। म प्रत्यक्ष चुनाव लड्छु, कसैले समानुपातिक बस पनि भनेका थिए। उनले थपे, म विगतको समय त्यति प्रतिकूल हुँदा त चुनाव लडेर जितेर आएको मान्छे, अब विश्राम लिनु अघि पनि प्रत्यक्ष नै लड्छु नि। प्रतिनिधि सभा गठबन्धन हुँदैन, राष्ट्रिय सभामा निर्णय भएको छैन भन्दै देउवाले माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनबारे गठबन्धन गर्ने बारे अहिले कुनै निर्णय नभएको बताएका छन्। यसैबीच देउवाले देश चुनाव केन्द्रित भएको तर सुरक्षाको प्रत्याभूति भने हुन नसकेको बताएका छन्। देउवाले भदौ 24 गते आफूमाथि आक्रमण हुँदा नेपाली सेनाको कर्णेल र जेन्जीहरूले नै जोगाएको बताए। त्यस्तै उनले यस्तो अब आक्रमण होला भन्ने कल्पनै नभएको पनि सुनाए। यस्तो आक्रमण होला भन्ने त कल्पनै भएन, चारैतिरबाट घेरेर आक्रमण भयो, निस्किने मौकै पाइएन, राजावादीको कतै पनि केही भएन नि, तपाईँहरूलाई पनि थाहा होला र रासोपाको पनि कतै भएन। उनले भने, सबैभन्दा धेरै हाम्रो काङ्ग्रेसका नेताका घर, पार्टी कार्यालय आक्रमण गरियो, हाम्रो पछि एमालेको क्षति भएको पाइयो, हाम्रोभन्दा माओवादीको केही कम क्षति भएको देखियो। उनले आफूलाई जेन्जी र आर्मीले जोगाएको बारे भने, हामीलाई त जेन्जीले नै जोगाए, आर्मीका कर्णेलले पनि जोगाएका हुन्, मलाई चाहिँ यो आन्दोलनमा घुसपैठ भएको देखिन्छ। राप्रपा नेता रविन्द्र मिश्रले निर्वाचन खर्च विवरण सार्वजनिक नगरेकाहरूको सूचीमा आफ्नो नाम पनि समावेश गरेको भन्दै निर्वाचन आयोगप्रति दुखेसो पोखेका छन्। मिश्रले जारी गरेको प्रेस विज्ञप्तिमा आफूले 2079 मक्सिर 20 गते निर्वाचन सम्पन्न भएको 2 हप्तापछि नै काठमाडौँ क्षेत्र नम्बर 1 को निर्वाचन कार्यालयमा उपस्थित भएर खर्च विवरण बुझाइसकेको उल्लेख गरेका छन्। आयोगले सोही दिन कार्यालयको छाप र दर्ता नम्बर 10 सहित खर्च विवरण बुझिलिएको प्रमाण समेत आफूले सुरक्षित राखेको उनको भनाइ छ। उनले सोही दिन आफ्नो निर्वाचन खर्चबारे रविन्द्र मिश्रको चुनाव खर्च 24.5 लाख शीर्षकमा प्रमुख सञ्चार माध्यममा समाचार समेत प्रकाशित भएको उल्लेख गर्दै यसभन्दा बढी सार्वजनिक के हुनुपर्ने भन्ने प्रश्न उठाएका छन्। मिश्रले सार्वजनिक रूपमा निर्वाचनमा करोडौं रुपैयाँ खर्च गरेको दावी गर्ने नेताहरूप्रति आयोग मौन रहने तर आफू जस्ता उम्मेद्वारलाई बारम्बार सूचना निकालेर दुःख दिएको आरोप पनि लगाएका छन्। उनले विज्ञप्तिमा लेखेका छन्, यो निर्वाचन आयोगले पनि दुखै दियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समानुपातिक उम्मेद्वारका लागि निर्वाचन आयोगमा पेश गरेको बन्द सूची पार्टीभित्रै समेत विवादित बनेको छ। समानुपातिक उम्मेद्वार छान्न गरिएको प्राइमरी इलेक्सनलाई बेकममा बनाइएपछि पार्टीका नेताहरूले असन्तुष्टि पोख्न थालेका छन्। कसैले सोझो त कसैले घुमाउरो तरिकाले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर असन्तुष्टि व्यक्त गरेका हुन्। रासोपा केन्द्रीय सदस्य तथा पूर्व सांसद डाक्टर तोसीमा कार्कीले खुला रूपमा यो बन्द सूचीप्रति असहमति जनाएकी छन्। उनले फेसबुकमा लेखेकी छन्, पार्टीको नेतृत्वका आफन्तहरू र पार्टीको भाइटल पोस्टमा हुनेहरू नै समानुपातिकको सूचीको लागि आकांक्षी हुनु र त्यही आफ्नो स्पेस बनाउनु र बनाइनुले समानुपातिक प्रणालीको औचित्यमाथि नै प्रश्न उठेको छ।
त्यसैगरी रासोपाको बन्द सूचीमा परेकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले सूची सच्याउनु पर्ने बताएकी छन्। उनले लेखेकी छन्, हतारमा भएका त्रुटिहरू सच्याएर अगाडि बढौँ। रासोपाको प्राइमरी इलेक्सनमा सङ्ग्रौलाले महिलातर्फ दोस्रो सर्वाधिक मत ल्याएकी थिइन्। बन्द सूचीमा भने उनको नाम खस आर्य महिलातर्फ छैटौं नम्बरमा छ। ज्वाला रासोपा सभापति रवि लामिछानेसँग निकट मानिन्छन्। आफूलाई रविकी बहिनीका रूपमा चिनाउने स्वस्तिका लामिछानेले पनि बन्द सूचीप्रति असहमति जनाएकी छन्। उनले लेखेकी छन्, यो परीक्षा हाम्रो बिल्कुल होइन, यो परीक्षा केन्द्रको हो। यो परीक्षामा हामी पास हुने होइन, केन्द्र पास हुनुपर्छ। प्राइमरी इलेक्सनको गलत भाष्य फैलिनुहुन्न भनेको थिएँ, आखिर त्यस्तै भयो। अहिले जे जे भएको छ यसलाई सच्याइयोस्, ग्राउन्डको आवाज सुनियोस्। स्वस्तिकाले पनि रासोपाको प्राइमरी इलेक्सनमा भाग लिएकी थिइन्। खस आर्य महिलातर्फ उनलाई राम्रै मत पनि आएको थियो, तर बन्द सूचीमा अटाइनन्। पारिवारिक नाता नभए पनि स्वस्तिकाले रविलाई दाजु मान्दै आएकी छन्। रवि कारागारमा हुँदा घन्टीघरमा राखिएको उनको कटआउटमा स्वस्तिकाले रुँदै राखी बाँधेकी थिइन्। नयाँ राजनीतिक दलहरूले नै शक्तिशालीहरूदेखि आफन्तहरूलाई समानुपातिक सूचीमा राखेपछि जेनजी आन्दोलनका प्रतिनिधिहरूले विरोध गरेका छन्। जेनजी प्रतिनिधि भावना रावतले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै समानुपातिक प्रणालीको दुरुपयोग भएको भन्दै राजनीतिक नेतृत्वमाथि गम्भीर प्रश्न उठाएकी छिन्। रावतले समानुपातिक प्रणालीको मूल मर्ममाथि प्रहार भएको भन्दै लेखेकी छन्, समानुपातिक कसका लागि बनाइएको हो स्पष्ट छ, तर आज प्रश्न यो हो, यसलाई कब्जा कसले गर्यो? निर्वाचन लड्न सक्ने शक्ति, पैसा, पहुँच र पहिचान भएकाहरूलाई समानुपातिक सूचीमा बस्दा अलिकति पनि लाज लागेन? उनले जनआन्दोलन र रगतको त्यागलाई स्मरण गर्दै अगाडि थपेकी छिन्, कि यहीका लागि आन्दोलन भयो? सुदूरपश्चिम, मधेस, दलित, जनजाति उनीहरूलाई आन्दोलनको अगाडि राख्ने, तर सत्ता र निर्णयको कुर्सीमा फेरि सहरका ब्रान्डेड अनुहार मात्र। यो प्रतिनिधित्व होइन, यो त खुला धोका हो। गृहमन्त्री ओमप्रकाश अर्यालले फागुन 21 गतेको चुनावी वातावरण बनाउन सरकार तल्लीन रहेको बताएका छन्। विराटनगरमा कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै मन्त्री अर्यालले भने, निर्वाचनको कार्यतालिका सार्वजनिक भइसकेको छ। समानुपातिक तर्फको नामावली समेत निर्वाचन आयोगमा पेश भइसकेको छ। अब चुनावको वातावरण बन्छ। सरकारको मुख्य ध्येय तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्नु रहेको बताउँदै उनले भने, सरकारको ध्यान सत्तामा टिकिरहने नभई निर्वाचन मार्फत निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्नेतर्फ केन्द्रित छ। जेनजी आन्दोलन पछिको असहज परिस्थितिलाई सामान्यीकरण गर्न र सुरक्षाको प्रत्याभूति दिन सरकार सफल भएको उनले दावी गरे। अर्यालले थपे, देश थप अस्थिरतातर्फ धकेलिन सक्छ, त्यसैले सुशासन चाहिने हो भने आवधिक निर्वाचनको विकल्प छैन। ताजा जनादेश प्राप्त सरकारले मात्र दृढताका साथ काम गर्न सक्छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले उपाध्यक्ष रामबहादुर थापा बादललाई कटाक्ष गर्दै समानुपातिकबाट नाम फिर्ता लिन आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत बास्कोटाले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर चुनाव लड्ने भए समानुपातिकमा नबस्न सुझाव दिएका हुन्। समानुपातिक कोटामा आफूलाई शक्तिशाली र लोकप्रिय ठाने नेता नै पटक पटक बसेपछि यो प्रणालीको विरोध हुनु ठिक हो। अझ तिनै रुख र सूर्य मिलेर चुनावमा जानुपर्छ भन्छन्। रुख र सूर्य मिलेपछि चुनाव लडे भयो त? अहिले नाम फिर्ता लिए हुन्छ पटकै समानुपातिकले। समावेशिताकै बेइज्जत नगर के, त्यो पनि पुरुषले, उनले भने। उपाध्यक्ष बादलले मंगलबार काङ्ग्रेस र एमाले मिलेर चुनावमा जानुपर्ने धारणा राखेका थिए। अध्यक्ष केपी ओली सामु नै उनले यस्तो विचार राखेका थिए। यसपछि एमाले भित्र यसले बहस सिर्जना गरेको छ। दिनौँ बढिरहेको सुनचाँदीको भाव ह्वात्तै घटेको छ। सुनको भाव 7,900 रुपैयाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार 2,70,000 रुपैयाँमा कारोबार भएको सुनको भाव मंगलबार 2,62,100 रुपैयाँमा कायम भएको छ। आइतबार यो भाव 2,70,600 रुपैयाँ थियो। त्यस्तै चाँदीको भाव पनि प्रति तोला 305 रुपैयाँले घटेको छ। भाव घटेसँगै चाँदी 4,590 रुपैयाँ कायम भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जहाँबाट उम्मेदवारी दिन्छन् त्यहीँ उनलाई हराउने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष साम्पाङले यस्तो चेतावनी दिएका हुन्। धरान उपमहानगरपालिकाका मेयर समेत रहेका साम्पाङले लेखेका छन्, बालेनलाई चुनावमा हराउनेछौँ, जहाँबाट उम्मेदवारी दिन्छ त्यहीँ हामी हराउनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तोसीमा कार्कीले पार्टीले निर्वाचन आयोगमा पेश गरेको समानुपातिको बन्द सूचीप्रति आपत्ति जनाएकी छन्। पार्टीले समानुपातिको अवधारणा विपरीत सूची पेश गरेको बताउँदै कार्कीले आफन्तवाद र नातावादको अन्त्य गर्न माग गरेकी छन्। उनले समानुपातिकले निषेध नभई समावेश गराउनु पर्ने बताउँदै रासोपाले पेश गरेको सूचीले समानुपातिक प्रणालीको औचित्यमाथि नै प्रश्न गरेको बताएकी छन्। मध्यराती सामाजिक सञ्जाल फेसबुकमा कर्णाली र सुदूरपश्चिमका नागरिकहरूसँगको तस्बिर पोस्ट गर्दै कार्कीले लेखेकी छन्, समानुपातिको अवधारणा नै भौगोलिक विकटताले ठाउँ पाओस्, पहुँच र पावर नभएका तर सक्षमहरूले प्रतिनिधित्व पाउन् भनेर राखिएको हो। सूचीले विपन्नलाई पनि ठाउँ दिनुपर्छ, सूचीले कर्णाली बोल्नुपर्छ, सुदूरपश्चिम बोल्नुपर्छ, सूचीले गाउँ बोल्नुपर्छ, तर पार्टीको नेतृत्वका आफन्तहरू र पार्टीको भाइटल पोस्टमा हुनेहरू नै समानुपातिक सूचीको लागि आकांक्षी हुनु र त्यहीँ आफ्नो स्पेस बनाइनुले समानुपातिक प्रविधिको औचित्यमाथि नै प्रश्न गरेको छ। समानुपातिकले समावेश गराउनुपर्छ, निषेध होइन। उनले पार्टीका पदाधिकारीहरूलाई समानुपातिकमा राखिएको प्रति पनि असन्तुष्टि व्यक्त गरेकी छन्। उनले पार्टीले प्राइमरी भोटिङको धज्जी उडाएको आरोप लगाएकी छन्। उनले अघि लेखेकी छन्, फेरि पनि भन्छु, पार्टीको भाइटल पोजिसनमा बस्ने साथीहरूले प्रत्यक्ष चुनाव लड्ने हिम्मत गर्नुपर्छ। अहिले त झन् पार्टी यति ठुलो भएको छ, साथीहरू किन डराउनु भएको? नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको विशेष महाधिवेशन आह्वान गर्ने गरी अघि बढेको जानकारी दिएका छन्। मेलमिलाप दिवसको शुभकामना दिँदै उनले राष्ट्रप्रति दायित्व निर्वाह गर्न सक्ने काङ्ग्रेस बनाउनु आजको जिम्मेवारी भएको बताउँदै उनले विशेष महाधिवेशन आह्वान गर्ने बाटोमा अघि बढेको बताएका हुन्। राष्ट्रप्रतिको दायित्व निर्वाह गर्न सक्ने काङ्ग्रेस बनाउनु नै आजको लागि प्रत्येक काङ्ग्रेस कार्यकर्ताको युगीन जिम्मेवारी हो, उनले भनेका छन्। अतः हामी यही जिम्मेवारी निर्वाह गर्न पुस मसान्तभित्र विशेष अधिवेशन आह्वान गर्ने बाटोमा अगाडि बढ्यौँ। सम्पूर्ण साथीहरूलाई दृढतापूर्वक यो मार्गमा हातेमालो गर्दै एकताबद्ध हुन आग्रह गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा मिसिएका ऊर्जामन्त्री कुलमान घिसिङले समानुपातिक सूचीमा भान्जादेखि ससुरासम्मको नाम राखेको भन्दै पार्टीभित्र विरोध भएपछि ती नाम फिर्ता लिने वचन दिएका छन्। आफू संरक्षक रहेको उज्यालो नेपाल पार्टीको भर्खरै सम्पन्न केन्द्रीय समिति बैठकमा कुलमानले भान्जादेखि ससुरासम्म नाता पर्नेलाई समानुपातिक सूचीमा राख्नु आफ्नो गल्ती भएको स्वीकार गर्दै फिर्ता लिने वचन दिएका हुन्। बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार कुलमानले नाता पर्नेहरूको नाम फिर्ता लिन र सूचीमा तल परेका कतिपय नामलाई माथि तान्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग कुरा गर्ने बताएका छन्। सोमबार रातिको 7 बजे सहमति अनुसार उज्यालो नेपाल पार्टी रासोपामा विलय भइसकेको छ। कुलमान रवि लामिछाने पछि पहिलो वरीयताको उपसभापति बनेर रासोपामा गएका छन्। त्यही सहमतिपछि रासोपा तर्फबाट निर्वाचन आयोगमा बुझाइएको समानुपातिक सूचीमा कुलमानले नातामा भान्जा पर्ने राम लामा र ससुरा पर्ने धर्मलाल तामाङको नाम समावेश गराएका थिए। उनीहरू दुवै उज्यालो नेपालका सदस्य समेत नरहेको ती केन्द्रीय सदस्यले बताए। यसरी कुलमानले आफ्नै पार्टी सदस्यलाई समेत जानकारी नदिई नातावादलाई बढावा दिएको भन्दै केन्द्रीय समितिको बैठकमा विरोध भएको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको 15औं महाधिवेशनमा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई नै सहयोग गरेर अघि बढ्ने बताएका छन्। पार्टीको उपसभापति भइसकेको र अहिले कार्यवाहक पनि चलाइरहेको बताउँदै देउवाले खड्कालाई नै आफूले सहयोग गर्ने स्पष्ट पारेका हुन्। मैले पूर्णबहादुरलाई नै सहयोग गर्छु, अरूलाई पनि भन्ने गरेकै छु। उपसभापति हो, अहिले कार्यवाहक पनि उसैले चलाइरहेको छ। मङ्गलबार बिहान देउवाले केही सञ्चारकर्मीहरूसँगको कुराकानीमा भने। उनले अब आफू सभापतिको उम्मेद्वार हुन नमिल्ने बताउँदै पछि सभापति हुनेले आवश्यक ठान्दा र माग्दा सल्लाह दिने भने बताए। हाम्रोमा 3 पटक सभापति हुन मिल्दैन भनेर विधानमै उल्लेख गरेको छ। म हुँदिन पनि, पार्टीको चिन्ता धेरै लाग्छ नि, लागेर के गर्नु, उनले भने। पछि पनि सभापति हुनेले सल्लाह लिन चाहे भने सल्लाह दिन्छु, सल्लाह नचाहिए दिने कुरा भएन। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग चुनाव लडेर चर्चामा आएका सागर ढकालले हतार हतार रवि कुलमान र बालेनलाई मिलाउँदा रासोपाको समानुपातिक सूचीमा त्रुटि भएको बताएका छन्। ढकालले फेसबुकमा स्ट्याटस लेख्दै सबैलाई मिलाउँदा त्रुटि भएको र त्यसमा सुधार भइरहेको बताएका हुन्। सम्भवतः अझै सच्याउन मिल्ने अवस्था छ। हामीले गल्ती नगर्ने होइन, गल्ती गर्छौँ तर थाहा पाएपछि सुधार्छौँ पनि भनेर उत्तर दिनुपर्छ। आशा छ कुलमान, रवि र बालेनले जनताले समानुपातिक सूचीमा उठाएको आवाज सुन्नुहुनेछ र सुधार गर्नुहुनेछ। मैले पनि सुन्ने ठाउँमा सुनाउने प्रयास गर्छु, उनले भनेका छन्। उनले नयाँ भनेर अन्धाधुन्दा विश्वास नगर्न पनि नागरिकहरूलाई अपिल गरेका छन्। सबैलाई प्रश्न नसोध्ने हो भने बालेन, कुलमान र रवि पनि ओली, प्रचण्ड र देउवा हुन धेरै समय कुर्नु पर्दैन, उनले भनेका छन्। प्रश्न नसोध्ने र मौन भक्ति गर्ने हो भने देश बन्दैन, चाहे नयाँ हुन् चाहे पुराना, सबै मिलेर जनताको आवाज सुनेर जवाबदेही भएर नै देश बन्छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा पनि सभापतिको उम्मेद्वार हुने भन्ने जानकारी आफूले पाएको बताएका छन्। शेखरले त अहिलेसम्म म सभापतिको उम्मेद्वार हुँदैछु, सहयोग गर्नुहोस् भन्नुभएको छैन, बाहिर सुनेको छु। उनले थपे, गगन र विश्व चाहिँ आउनु भएको थियो, मैले अहिले पूर्णबहादुरलाई नै सहयोग गर्छु भने। यसबारे उनी निकटका अर्का नेताले पनि देउवाले आफू कहाँ आउने नेताहरूलाई सभापतिमा पूर्णबहादुरलाई नै सहयोग गर्ने वचन दिएको बताउने गरेका छन्।
यतिका समय आफ्नै समूहमा रहेर पार्टीमा सक्रिय भएको, उपसभापति भइसकेको र अब सभापतिको उम्मेद्वार हुने इच्छा देखाइरहँदा पूर्ण दाईलाई नै सहयोग गर्ने भनेर सभापतिले भन्नुभएको छ, उनी निकट नेताले भने। यसैबीच सभापति देउवाले नियमित महाधिवेशनकै तालिका ल्याइसकेपछि विशेषको बहस उपयुक्त नहुने पनि तर्क गरे। उनले फागुन 21 गते चुनाव हुने भइसकेपछि त्यसअघि पार्टी महाधिवेशन सम्भव नभएको पनि बताए। निर्वाचन अघि पार्टी महाधिवेशन गर्न समस्या होइन, तर अधिवेशनमा हारेको मान्छेसँग रिसिबी बाँकी नै हुन्छ। उनले भने, माघमा महाधिवेशन गरेर फागुनमा चुनावमा जान सकिँदैन नि, यताको रिसले उता चुनाव हराउन लागि पर्छन् नि नेताहरू। उनले थपे, हाम्रो पार्टीमा कहिल्यै एकता कायम भएन, त्यता कसैको ध्यान छैन। देउवाले महाधिवेशन गर्दा उपयुक्त हुन्छ भनेर आफूले असोज 28 गतेदेखि कार्यभाग दिएको पनि बताए। उनले थपे, नियमित समयमै महाधिवेशन हुनुपर्ने हो, तर भएन, मैले के गर्न सक्छु र अब विशेष चाहिँ सम्भव छैन। महामन्त्री गगन थापा फागुनको चुनाव अघि नेतृत्व परिवर्तन गरेर मात्रै चुनावमा जानुपर्छ भनिराख्नु भएको छ नि भन्ने प्रश्नमा देउवाले भने, विशेष महाधिवेशनमा गयो भने त्यसको विधि के हुने भन्ने स्पष्ट छैन, कसरी गर्ने, विशेष माग्नेहरूको विवरण रुजु गराउनै कति समय लाग्ला, त्यसकारणले यो सम्भव छैन। उनले थपे, विशेष महाधिवेशन हुँदै हुँदैन, गर्ने नै हो भने गरे भइहाल्यो त, मैले कार्यभाग दिएकै छु, मैले रोक्ने कुरा चाहिँ हुँदैन। यता देउवाले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा आफू डडेलधुराबाट प्रत्यक्षतर्फ चुनाव लड्ने पनि बताएका छन्। म प्रत्यक्ष चुनाव लड्छु, कसैले समानुपातिक बस पनि भनेका थिए। उनले थपे, म विगतको समय त्यति प्रतिकूल हुँदा त चुनाव लडेर जितेर आएको मान्छे, अब विश्राम लिनु अघि पनि प्रत्यक्ष नै लड्छु नि। प्रतिनिधि सभा गठबन्धन हुँदैन, राष्ट्रिय सभामा निर्णय भएको छैन भन्दै देउवाले माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनबारे गठबन्धन गर्ने बारे अहिले कुनै निर्णय नभएको बताएका छन्। यसैबीच देउवाले देश चुनाव केन्द्रित भएको तर सुरक्षाको प्रत्याभूति भने हुन नसकेको बताएका छन्। देउवाले भदौ 24 गते आफूमाथि आक्रमण हुँदा नेपाली सेनाको कर्णेल र जेन्जीहरूले नै जोगाएको बताए। त्यस्तै उनले यस्तो अब आक्रमण होला भन्ने कल्पनै नभएको पनि सुनाए। यस्तो आक्रमण होला भन्ने त कल्पनै भएन, चारैतिरबाट घेरेर आक्रमण भयो, निस्किने मौकै पाइएन, राजावादीको कतै पनि केही भएन नि, तपाईँहरूलाई पनि थाहा होला र रासोपाको पनि कतै भएन। उनले भने, सबैभन्दा धेरै हाम्रो काङ्ग्रेसका नेताका घर, पार्टी कार्यालय आक्रमण गरियो, हाम्रो पछि एमालेको क्षति भएको पाइयो, हाम्रोभन्दा माओवादीको केही कम क्षति भएको देखियो। उनले आफूलाई जेन्जी र आर्मीले जोगाएको बारे भने, हामीलाई त जेन्जीले नै जोगाए, आर्मीका कर्णेलले पनि जोगाएका हुन्, मलाई चाहिँ यो आन्दोलनमा घुसपैठ भएको देखिन्छ। राप्रपा नेता रविन्द्र मिश्रले निर्वाचन खर्च विवरण सार्वजनिक नगरेकाहरूको सूचीमा आफ्नो नाम पनि समावेश गरेको भन्दै निर्वाचन आयोगप्रति दुखेसो पोखेका छन्। मिश्रले जारी गरेको प्रेस विज्ञप्तिमा आफूले 2079 मक्सिर 20 गते निर्वाचन सम्पन्न भएको 2 हप्तापछि नै काठमाडौँ क्षेत्र नम्बर 1 को निर्वाचन कार्यालयमा उपस्थित भएर खर्च विवरण बुझाइसकेको उल्लेख गरेका छन्। आयोगले सोही दिन कार्यालयको छाप र दर्ता नम्बर 10 सहित खर्च विवरण बुझिलिएको प्रमाण समेत आफूले सुरक्षित राखेको उनको भनाइ छ। उनले सोही दिन आफ्नो निर्वाचन खर्चबारे रविन्द्र मिश्रको चुनाव खर्च 24.5 लाख शीर्षकमा प्रमुख सञ्चार माध्यममा समाचार समेत प्रकाशित भएको उल्लेख गर्दै यसभन्दा बढी सार्वजनिक के हुनुपर्ने भन्ने प्रश्न उठाएका छन्। मिश्रले सार्वजनिक रूपमा निर्वाचनमा करोडौं रुपैयाँ खर्च गरेको दावी गर्ने नेताहरूप्रति आयोग मौन रहने तर आफू जस्ता उम्मेद्वारलाई बारम्बार सूचना निकालेर दुःख दिएको आरोप पनि लगाएका छन्। उनले विज्ञप्तिमा लेखेका छन्, यो निर्वाचन आयोगले पनि दुखै दियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समानुपातिक उम्मेद्वारका लागि निर्वाचन आयोगमा पेश गरेको बन्द सूची पार्टीभित्रै समेत विवादित बनेको छ। समानुपातिक उम्मेद्वार छान्न गरिएको प्राइमरी इलेक्सनलाई बेकममा बनाइएपछि पार्टीका नेताहरूले असन्तुष्टि पोख्न थालेका छन्। कसैले सोझो त कसैले घुमाउरो तरिकाले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर असन्तुष्टि व्यक्त गरेका हुन्। रासोपा केन्द्रीय सदस्य तथा पूर्व सांसद डाक्टर तोसीमा कार्कीले खुला रूपमा यो बन्द सूचीप्रति असहमति जनाएकी छन्। उनले फेसबुकमा लेखेकी छन्, पार्टीको नेतृत्वका आफन्तहरू र पार्टीको भाइटल पोस्टमा हुनेहरू नै समानुपातिकको सूचीको लागि आकांक्षी हुनु र त्यही आफ्नो स्पेस बनाउनु र बनाइनुले समानुपातिक प्रणालीको औचित्यमाथि नै प्रश्न उठेको छ। त्यसैगरी रासोपाको बन्द सूचीमा परेकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले सूची सच्याउनु पर्ने बताएकी छन्। उनले लेखेकी छन्, हतारमा भएका त्रुटिहरू सच्याएर अगाडि बढौँ। रासोपाको प्राइमरी इलेक्सनमा सङ्ग्रौलाले महिलातर्फ दोस्रो सर्वाधिक मत ल्याएकी थिइन्। बन्द सूचीमा भने उनको नाम खस आर्य महिलातर्फ छैटौँ नम्बरमा छ। ज्वाला रासोपा सभापति रवि लामिछानेसँग निकट मानिन्छन्। आफूलाई रविकी बहिनीका रूपमा चिनाउने स्वस्तिका लामिछानेले पनि बन्द सूचीप्रति असहमति जनाएकी छन्। उनले लेखेकी छन्, यो परीक्षा हाम्रो बिल्कुल होइन, यो परीक्षा केन्द्रको हो। यो परीक्षामा हामी पास हुने होइन, केन्द्र पास हुनुपर्छ। प्राइमरी इलेक्सनको गलत भाष्य फैलिनुहुन्न भनेको थिएँ, आखिर त्यस्तै भयो। अहिले जे जे भएको छ यसलाई सच्याइयोस्, ग्राउन्डको आवाज सुनियोस्। स्वस्तिकाले पनि रासोपाको प्राइमरी इलेक्सनमा भाग लिएकी थिइन्। खस आर्य महिलातर्फ उनलाई राम्रै मत पनि आएको थियो, तर बन्द सूचीमा अटाइनन्।
पारिवारिक नाता नभए पनि स्वस्तिकाले रविलाई दाजु मान्दै आएकी छन्। रवि कारागारमा हुँदा घण्टीघरमा राखिएको उनको कटआउटमा स्वस्तिकाले रुँदै राखी बाँधेकी थिइन्। नयाँ राजनीतिक दलहरूले नै शक्तिशालीहरूदेखि आफन्तहरूलाई समानुपातिक सूचीमा राखेपछि जेनजी आन्दोलनका प्रतिनिधिहरूले विरोध गरेका छन्। जेनजी प्रतिनिधि भावना रावतले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै समानुपातिक प्रणालीको दुरुपयोग भएको भन्दै राजनीतिक नेतृत्वमाथि गम्भीर प्रश्न उठाएकी छिन्। रावतले समानुपातिक प्रणालीको मूल मर्ममाथि प्रहार भएको भन्दै लेखेकी छन्, समानुपातिक कसका लागि बनाइएको हो स्पष्ट छ, तर आज प्रश्न यो हो, यसलाई कब्जा कसले गर्यो? निर्वाचन लड्न सक्ने शक्ति, पैसा, पहुँच र पहिचान भएकाहरूलाई समानुपातिक सूचीमा बस्दा अलिकति पनि लाज लागेन? उनले जनआन्दोलन र रगतको त्यागलाई स्मरण गर्दै अगाडि थपेकी छिन्, के यहीका लागि आन्दोलन भयो? सुदूरपश्चिम, मधेस, दलित, जनजाति उनीहरूलाई आन्दोलनको अगाडि राख्ने, तर सत्ता र निर्णयको कुर्सीमा फेरि सहरका ब्रान्डेड अनुहार मात्र। यो प्रतिनिधित्व होइन, यो त खुला धोका हो। गृहमन्त्री ओमप्रकाश अर्यालले फागुन 21 गतेको चुनावी वातावरण बनाउन सरकार तल्लीन रहेको बताएका छन्। विराटनगरमा कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै मन्त्री अर्यालले भने, निर्वाचनको कार्यतालिका सार्वजनिक भइसकेको छ, समानुपातिक तर्फको नामावली समेत निर्वाचन आयोगमा पेश भइसकेको छ, अब चुनावको वातावरण बन्छ। सरकारको मुख्य ध्येय तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्नु रहेको बताउँदै उनले भने, सरकारको ध्यान सत्तामा टिकिरहने नभई निर्वाचन मार्फत निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्नेतर्फ केन्द्रित छ। जेनजी आन्दोलन पछिको असहज परिस्थितिलाई सामान्यीकरण गर्न र सुरक्षाको प्रत्याभूति दिन सरकार सफल भएको उनले दावी गरे। अर्यालले थपे, देश थप अस्थिरतातर्फ धकेलिन सक्छ, त्यसैले सुशासन चाहिने हो भने आवधिक निर्वाचनको विकल्प छैन। ताजा जनादेश प्राप्त सरकारले मात्र दृढताका साथ काम गर्न सक्छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले उपाध्यक्ष रामबहादुर थापा बादललाई कटाक्ष गर्दै समानुपातिकबाट नाम फिर्ता लिन आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत बास्कोटाले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर चुनाव लड्ने भए समानुपातिकमा नबस्न सुझाव दिएका हुन्। समानुपातिक कोटामा आफूलाई शक्तिशाली र लोकप्रिय ठाने नेता नै पटक पटक बसेपछि यो प्रणालीको विरोध हुनु ठिक हो। अझ तिनै रुख र सूर्य मिलेर चुनावमा जानुपर्छ भन्छन्। रुख र सूर्य मिलेपछि चुनाव लडे भयो त? अहिले नाम फिर्ता लिए हुन्छ पटकै समानुपातिकले। समावेशिताकै बेइज्जत नगर के, त्यो पनि पुरुषले, उनले भने। उपाध्यक्ष बादलले मंगलबार काङ्ग्रेस र एमाले मिलेर चुनावमा जानुपर्ने धारणा राखेका थिए। अध्यक्ष केपी ओली सामु नै उनले यस्तो विचार राखेका थिए। यसपछि एमाले भित्र यसले बहस सिर्जना गरेको छ। दिनौँ बढिरहेको सुनचाँदीको भाव ह्वात्तै घटेको छ। सुनको भाव 7,900 रुपैयाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार 2,70,000 रुपैयाँमा कारोबार भएको सुनको भाव मंगलबार 2,62,100 रुपैयाँमा कायम भएको छ। आइतबार यो भाव 2,70,600 रुपैयाँ थियो। त्यस्तै चाँदीको भाव पनि प्रति तोला 305 रुपैयाँले घटेको छ। भाव घटेसँगै चाँदी 4,590 रुपैयाँ कायम भएको छ।